नमस्कार, एनएल न्युजमा स्वागत छ। म अमृता। सुरुमा हाइलाइट्स। मनोनयन दर्ताको पूर्व सन्ध्यामा काङ्ग्रेस बाहेक सबै दलले टुङ्ग्याई उम्मेद्वार। रातभरमा टुङ्ग्याउने काङ्ग्रेसको तयारी। उम्मेदवारी दिँदा तडक भडक नगर्न आयोगको चेतावनी। संघीयतालाई बलियो बनाउने बालेन्द्र शाहको प्रतिबद्धता, रास्वपालाई मत दिन अपिल। झापा 5 निर्वाचनको एपिसेन्टर भनेकोमा ओलीको आपत्ति। बबलु गुप्तापछि मन्त्री जगदीश खरेलले पनि बुझाए राजीनामा। रास्वपाबाट उम्मेद्वार बन्ने। निर्वाचन आचार संहिताका कारण अब मन्त्री थप्न नपाइने। साफ महिला फुटसल च्याम्पियनसिपमा लगातार दोस्रो हार, बङ्गलादेशसँग 3-0ले पराजित। र स्पेनमा दुईवटा रेल आपसमा ठोक्किँदा कम्तीमा 21 जनाको ज्यान गयो, 73 जना घाइते। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले रास्वपाबाट चुनाव लड्ने गरी राजीनामा दिएका छन्। उनले साँझ विशेष पत्रकार सम्मेलन मार्फत राजीनामाको घोषणा गरेका हुन्। उनी ललितपुर 2 बाट रास्वपाका तर्फबाट उम्मेद्वार बन्ने भएका छन्। मन्त्री खरेलले प्रधानमन्त्रीलाई राजीनामा बुझाएपछि मन्त्रालयमा विशेष पत्रकार सम्मेलन र विदाई कार्यक्रममा सहभागी भएका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले अब सबैभन्दा धेरै भोट ल्याउने पार्टी बनाएर संसदमा जाने बताएका छन्। जनकपुरमा आयोजित पार्टीको सभालाई सम्बोधन गर्दै हिजो सबैभन्दा धेरै भोट ल्याउने सांसद बन्दा आफूलाई छलछाम गरेर हटाइएको उनले बताएका छन्। उनले आफूले जनताको मुद्दा बोकेर हिँडेको भन्दै आफूमाथि लागेको मुद्दाको प्रवाह नभएको बताए। काठमाडौँ महानगरपालिकाका निवर्तमान प्रमुख तथा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले काठमाडौँलाई अधिकार माग्न धाउने केन्द्र नभई घुम्न जाने सहरका रूपमा विकास गर्नुपर्ने बताएका छन्। सोमबार मधेस प्रदेशको जनकपुर धाममा आयोजित रास्वपाको विशाल जनसभालाई सम्बोधन गर्दै शाहले मधेसका अधिकार, समाजवादको व्यवहारिक अर्थ र आगामी प्रतिनिधि सभा निर्वाचनमा रास्वपालाई मतदान गर्न आह्वान गरे। शाहले काठमाडौँ महानगरमा आफूले मेयर हुँदा गरेका कामलाई समाजवादको उदाहरणको रूपमा प्रस्तुत गरेका छन्। मेयर पदबाट राजीनामा दिएपछि पहिलो पटक सार्वजनिक सभामा बोलेका उल्लेख गर्दै शाहले आफू अहिले फुर्सदमा रहेको भन्दै जनतालाई काम दिन आग्रह गरेका छन्। मिथिलाको पावन भूमिमा आएको उल्लेख गर्दै उनले देशभर 10 लाख पर्यटक आए जनकपुरले एक्लैले त्यो धान्न सक्ने दावी गरेका छन्। सम्पूर्ण भाषण मैथिली भाषामा गरेका शाहले अन्त्यमा एक मधेसी छोरा प्रधानमन्त्री बन्ने समय आएको उल्लेख गर्दै रास्वपाको चुनाव चिन्ह घण्टीमा मतदान गर्न आग्रह गरे। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाई पोखराबाट पक्राउ परेका छन्। उनी पोखरामा कार्यक्रममा सहभागी भएकै अवस्थामा पक्राउ परेका हुन्। कास्कीका प्रहरी प्रवक्ता डिएसपी हरिबहादुर बस्नेतले उनी पक्राउ परेको पुष्टि गरे। पक्राउ परेका प्रसाईलाई काठमाडौँ पठाउने तयारी भइरहेको छ। नेपाली काङ्ग्रेसको विवादमा प्रसाईले निर्वाचन आयोगले करोडौं रुपैयाँ लिएर गगन थापा पक्षलाई आधिकारिकता दिएको आरोप लगाएका थिए। प्रसाईको यो अभिव्यक्तिपछि आयोगले प्रसाई विरुद्ध प्रहरीमा उजुरी दिएको थियो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा 5 को फैसला जनताले गर्ने बताएका छन्। झापाको दमकमा पत्रकारसँग कुराकानी गर्दै अध्यक्ष ओलीले जनताको फैसला सुन्न आफू चुनावी मैदानमा आएको बताए। उनले नेकपा एमाले पारदर्शी भएका कारण हल्लाखल्ला भएको बताएका छन्। उनले एमाले आसन्न निर्वाचनका लागि टिकट वितरण पारदर्शी रूपमा गरेको दावी पनि गरेका छन्। केही स्थानमा कुनै पार्टीसँग तालमेल हुन सक्ने ओलीले बताएका छन्। उनले झापा 3 मा राप्रपासँग तालमेल हुन्छ भन्ने जिज्ञासामा यस विषयमा नसोचिएको बताए। ओलीले केहीले आत्तिएर आफूलाई भिलेन करार गर्न खोजेको दावी गरे। निर्वाचन आयोगका प्रमुख कार्यवाहक निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले उम्मेदवारी मनोनयन गर्न जाँदा बाजागाजा लगायत तडक भडक नगर्न चेतावनी दिएका छन्। सञ्चारकर्मीहरूसँग सोमबार आयोगमा कुराकानी गर्दै उनले उम्मेदवारी कायम गर्न जाँदा बाजागाजा लगायतका तडक भडक नगर्न चेतावनी दिएका हुन्। तडक भडकलाई कानुनले पूर्ण रूपमा निषेध गरेको र आचार संहिताले पनि निषेध गरेकोले त्यस्ता गतिविधि नगर्न सचेत गराए। आचार संहिता उल्लङ्घन गर्ने विरुद्ध आयोगले कठोर निर्णय लिने उनले चेतावनी दिएका छन्। तामाङ समुदायले आफ्नो नयाँ वर्षको रूपमा सोनाम लोसार पर्व देशभर हर्षोल्लासका साथ मनाएका छन्। मञ्जुश्री पात्र अनुसार आजदेखि 2862औं वर्ष सुरु भएको छ। यस वर्ष सर्प वर्ष पूरा गरी घोडा वर्षमा प्रवेश गरेको हो। सोनाम लोसार तामाङ, ल्यामो लगायतका समुदायको प्रमुख सांस्कृतिक पर्व हो। यो पर्व माघ शुक्ल प्रतिपदाका दिन विभिन्न सांस्कृतिक कार्यक्रम, पूजापाठ, नाचगान र मिठाई तथा परम्परागत खानपिनका साथ मनाइन्छ। काठमाडौँको टुडीखेल, बौद्धनाथ, स्वयम्भू क्षेत्रमा विशेष कार्यक्रमहरू आयोजना गरिएका छन्। नेपाल तामाङ घेदुङको आयोजनामा टुडीखेलमा 3 दिने सांस्कृतिक महोत्सव सुरु भएको छ।
उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले आगामी निर्वाचनमा देशको नेतृत्व गर्ने अवसर आफूहरूलाई दिन आग्रह गरेका छन्। तामाङ समुदायले मनाउने सोनाम लोसारको अवसरमा सोमबार टुडी खेलमा आयोजित कार्यक्रममा बोल्दै उनले 5 वर्षको लागि नेतृत्व गर्ने जिम्मा दिएमा विदेशमा गएर काम गर्नुपर्ने बाध्यताको अन्त्य गर्ने बताए। उनले गरिबी हटाउन, देशको विकास गर्नको लागि आगामी निर्वाचनमा सही नेतृत्व छनौट गर्न आग्रह गरेका छन्। आगामी निर्वाचनलाई ऐतिहासिक रूपमा लिनुपर्ने उनको भनाइ छ। भेष र भाषा अहिले नेताका लागि चुनावी सजावट बनेको छ। ठाउँ फेरियो, पोसाक फेरियो, भाषा फेरियो। काठमाडौँमा एउटा, मधेसमा झरेपछि अर्को रूप। माया साँच्चै लागेको हो कि मतको लोभ? प्रश्न यही हो। बालेन रवि मात्र होइन, पुराना अनुहारको पनि उस्तै बानी। लगाएको भेषभन्दा ठूलो कुरा जोगाउन के गरियो? अब निर्णय मतदाताकै हातमा छ।
भाषा र भेष मतदाता आकर्षण गर्ने माध्यम बनेको छ। नेताका लागि पोसाक मोहसँगै स्थानीय भाषा मोहले मतदातालाई आकर्षित गर्ला त कि भेष र भाषा जोगाउन के योगदान दिए त्यसको मूल्याङ्कन पनि त गर्लान् नि। बालेन शाह मोटो कि पातलो शाह भन्ने बेला बखत चर्चा हुने गर्छ। काठमाडौँ रहँदा मोटो शाह भन्न रुचाउने बालेन मधेस झरेपछि पातलो शाह भनेको आवाज दिन खोज्दैछन्। खैर, यो उनको थरको कुरा हो। अहिले मधेसी भेष र भाषालाई माया गरे जस्तो गर्दैछन्। फगत मतका लागि हो कि साँच्चै माया लागेको हो, समयले देखाउला। बालेनसँगै जनकपुरमा उत्रिएका रासोपा सभापति रवि लामिछाने हुन् वा स्वर्णिम वाग्ले, यी सबलाई यति बेला मधेसी बन्नु परेको छ। कुन दिन कहिले यिनीहरूले मधेसका पोसाकका लागि योगदान दिए त? लेखाजोखा गर्ने काम मतदातालाई नै गर्ने हो। यिनै हुन् काठमाडौँमा रहँदा काठमाडौँकै पोसाक आफ्नो ठान्थे। उनै बालेन भातगाउँले टोपीमा सजिन्थे। कुरा पोसाक नलगाऊ, माया नगर भन्न खोजेको पक्कै होइन। भन्न खोजेको के हो भने वेशभूषाको सम्वर्धनका लागि के गर्यौ? निहित राजनीतिक स्वार्थका लागि भेष र भाषा देखाउने काम चाहिँ पटक्कै नगर। कुरा बालेन वा रविको मात्रै होइन, उही पुराना पाका अनुहारको पनि उही पारा छ। कुनै बेला राप र तापमा रहेका तत्कालीन माओवादी नेता प्रचण्डले जहाँ पुग्यो त्यहीँ मेरो घर हो भनिदिन्थे। नेकपाका संयोजक प्रचण्ड ठाउँ फेर्दै मेरै घर भन्छन्। मधेस झर्दा धोती कुर्ता उनको भेष बनिहाल्छ। एमाले अध्यक्ष केपी शर्मा ओली पनि उस्तै गम्छा काँधमा भिरेर मधेसी पुत्र बन्न खोजेका प्रशस्तै उदाहरण छन्। पहाडमा जाँदा लबेदा सुरुवाल अनि हिमाली भेगतिर पुग्दा बक्खु। कंग्रेसका शेरबहादुर देउवा हुन् वा गगन थापाहरू ठाउँ अनुसारका पोसाकमा सजिहाल्छन्। फगत नागरिकको मन जित्न लगाएका उपाय होइनन् र यी, नत्र भाषा, संस्कृति र पोसाक जोगाउन के योगदान पुर्याए त? यो प्रश्नको जवाफ दिनु पर्दैन।
बेलगाम बोली दुर्गा प्रसाईको पहिचान जस्तै बनेको छ। प्रमाण बिना ठूला आरोप, सनसनी खोज्ने अभिव्यक्ति र जिम्मेवारी बिनाको भाषाले उनी फेरि कानुनी घेरामा परेका छन्। निर्वाचन आयोगदेखि शीर्ष नेतासम्म माथि आरोपको ओइरो, यही कारण उनी सोमबार पोखराबाट पक्राउ परेका छन्। दुर्गाको बेलगाम बोली हेरौँ।
दुर्गा प्रसाई फेरि चर्चामा छन्, तर यसपटक मेडिकल कलेज, ब्याङ्क ऋण वा राजनीतिक पहुँचका कारण होइन, आफ्नै बोलीका कारण। असन्तुलित अभिव्यक्ति, अपुष्ट आरोप र सनसनी खोज्ने शैलीले अन्तत उनलाई फेरि प्रहरी हिरासतसम्म पुर्याएरै छाड्यो। निर्वाचनको मुखैमा उनले यस्तो आरोप लगाए कि संवैधानिक निकायको विश्वास र गरिमामाथि नै प्रश्न उठायो। गगन थापा नेतृत्वको नेपाली कंग्रेसले निर्वाचन आयोगलाई 52 करोड रुपैयाँ बुझाएर आधिकारिकता लिएको दावी गर्दै प्रसाईले एक अपुष्ट भिडियो सार्वजनिक गरे। न प्रमाण न तथ्य, तर आरोप चाहिँ ठाडो। यही भिडियोलाई टेकेर सामाजिक सञ्जालमा भ्रामक सामग्रीको बाढी आएपछि निर्वाचन आयोगले पहिलो पटक कडा कदम चाल्यो। आयोगले अब सहेर बसिन्न भन्ने संकेत दिँदै नेपाल प्रहरीको साइबर ब्युरोलाई पत्र लेख्यो। हुन त प्रसाईको बेलगाम बोली यतिमा सीमित छैन। केही दिन अघि प्रकाश सुवेदीको कार्यक्रममा पुगेर प्रसाईले फेरि ओलीको कम्बोडियामा लगानी भएको भन्न भ्याए।
कम्बोडिया मैले देखाइदिएँ त, फाइलै ल्याएर देखाइदिएँ त, 21 मिलियन डलर
लगानी भएको छ।
जेनजी आन्दोलनका बेला प्रचण्डको घरबाट पैसा बोकेर निकालिएको कथा दोहोर्याए।
तपाईँलाई म भनौँ, प्रचण्डको 2600 करोड रुपियाँ दुबईमा थियो, 97 करोड रुपियाँ त उता बसन्त चौधरीले खायो।
प्रचण्डका छोरा प्रकाशको मृत्युपछि टन्न पैसा दुबईमै गायब भएको भन्न भ्याए।
प्रचण्डको छोरो मरेपछि दुबईको 2600 करोड रुपियाँ च्याप्टर क्लोज भयो।
अनि देउवाको घरमा सुन रुँगेर बस्दा आर्जु देउवाले जेनजीबाट कुटाई खाएको पनि दावी गरिहाले।
शेरबहादुरले किन कुटाइ खायो थाहा छ बुढीले? त्यो पैसा र सुन चाँदी रुँगेर बस्ने हुँदाखेरि कुटाइ खाएको, नभए त बाहिर गइहाल्थे नि।
यी सबै कथामा न प्रमाण छ न जिम्मेवारी बोध। यसअघि नै राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्रीमाथि उनले सामाजिक रूपमा चरित्र हत्या गर्ने खालका अभिव्यक्ति दिएका थिए। गाली गलोज, व्यक्तिगत आक्षेप र असभ्य भाषा। अन्तत ती नेत्री साइबर ब्युरो पुगिन्, उजुरी दर्ता भयो। अदालतबाट पक्राउ अनुमति आयो र 4 दिनपछि भक्तपुरबाट प्रसाई समातिए। उनीमाथि विद्युतीय कारोबार ऐन 2063 को दफा 47 अनुसार अनुसन्धान भएको थियो। कानुनले 25 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न बाटो खोलिदिएको थियो। दुर्गा प्रसाईको नामसँग विवाद शब्द टाँसिएको धेरै भइसक्यो। कहिले ब्याङ्कलाई दुःख दिने उद्यमी, कहिले राजनीतिक नेतामाथि अराजक आरोप लगाउने एक्टिभिस्ट। अहिले त उनले ब्याङ्क ह्याक गर्न गिरोहलाई आर्थिक सहयोग गरेकै आरोप लागेको छ। एक समय सत्ता र शक्ति केन्द्र वरिपरि घुम्ने प्रसाई आज आफ्नै बोलीको भारले थिचिएका छन्। प्रश्न अब यो होइन कि उनले के के बोले, प्रश्न यो हो कहिलेसम्म तथ्यविहीन आरोपलाई अभिव्यक्ति स्वतन्त्रताको नाममा उछालिरहने। उनकै बेलगाम बोलीले 2081 चैतमा भएको राजावादी आन्दोलनमा पत्रकार सहित नागरिक मारिएका थिए।
नेपालले साफ महिला फुटसल च्याम्पियनसिपमा लगातार दोस्रो हार बेहोरेको छ। थाइल्यान्डको बैंकक स्थित नन्थाबुरी स्टेडियममा सोमबार सम्पन्न खेलमा नेपाललाई बङ्गलादेशले 3-0ले पराजित गरेको हो। नेपालको यो लगातार दोस्रो हार हो। नेपालले पहिलो खेलमा श्रीलङ्कासँग 2-2 को बराबरी खेलेको थियो। दोस्रो खेलमा मालदिप्सलाई 5-0ले हराएको नेपालले तेस्रो खेलमा भारतसँग 8-1 को फराकिलो हार बेहोरेको थियो। बङ्गलादेशको भने यो दोस्रो जित हो। पहिलो खेलमा भारतलाई 3-1ले हराएको बङ्गलादेशले दोस्रो खेलमा भुटानसँग 3-3 को बराबरी खेलेको थियो। स्पेनको दक्षिणी भागमा हिजो बेलुका दुईवटा तीव्र गतिको रेल आपसमा ठोक्किँदा कम्तीमा 21 जनाको ज्यान गएको छ भने 73 जना यात्रु गम्भीर घाइते भएका छन्। बीबीसीका अनुसार दुर्घटना कोर्डोबा नजिकको आदामुज क्षेत्रमा भएको हो। मालागाबाट म्याड्रिडतर्फ जाँदै गरेको रेल हिजो बेलुकी स्थानीय समयअनुसार 6:45 बजे पट्रीबाट बाहिरिएको थियो। त्यही समयमा म्याड्रिडबाट हुएल्भातर्फ आउँदै गरेको अर्को रेलसँग ठोकिँदा दुवै रेल पट्रीबाट बाहिर खसेका हुन्। एल्डालुसियन आपतकालीन सेवालाई उद्धृत गर्दै बीबीसीले उद्धारकर्मीहरूले डब्बाभित्र फँसेका यात्रुहरूलाई बाहिर निकाल्ने प्रयास गरिरहेको जनाएको छ। निजी रेल कम्पनी इरियोले मालागाबाट आएको रेलमा झण्डै 300 यात्रु रहेको पुष्टि गरेको छ। दुर्घटनापछि म्याड्रिड र एल्डालुसिया बीचका सबै रेल सेवा बन्द गरिएका छन्। स्पेनका प्रधानमन्त्री पेद्रो सान्चेजले सरकार आपतकालीन सेवासँग मिलेर उद्धारको काम गरिरहेको बताएका छन्। एनएल न्युज सक्नु अघि हाइलाइट्स फेरि एकपटक। मनोनयन दर्ताको पूर्व सन्ध्यामा काङ्ग्रेस बाहेक सबै दलले टुङ्ग्याई उम्मेद्वार। रातभरमा टुङ्ग्याउने काङ्ग्रेसको तयारी। उम्मेदवारी दिँदा तडक भडक नगर्न आयोगको चेतावनी। संघीयतालाई बलियो बनाउने बालेन्द्र शाहको प्रतिबद्धता। रास्वपालाई मत दिन अपिल। झापा 5 निर्वाचनको एपिसेन्टर भनेकोमा ओलीको आपत्ति। बबलु गुप्तापछि मन्त्री जगदीश खरेलले पनि बुझाए राजीनामा। रास्वपाबाट उम्मेद्वार बन्ने। निर्वाचन आचार संहिताका कारण अब मन्त्री थप्न नपाइने। साफ महिला फुटसल च्याम्पियनसिपमा लगातार दोस्रो हार, बङ्गलादेशसँग 3-0ले पराजित। र स्पेनमा दुईवटा रेल आपसमा ठोक्किँदा कम्तीमा 21 जनाको ज्यान गयो, 73 जना घाइते। एनएल न्युज अहिलेलाई यति नै। थप न्युजका लागि हाम्रो वेबसाइट nepallead.com हेर्नुहोला। साथै फेसबुक, टिकटक र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। नमस्ते।